समस्या यो देशव्यापी रूपमा समस्या छ, बत्ती किन यो झ्याप झ्याप भनेर भन्ने कुराहरू आइरहेको छ होइन। अब रामेछापको केसमा चाहिँ के छ भने बिचमा हामीले धेरै सुधारको कामहरू गरेका छौँ। यो बिचको यो 10 दिनको अन्तरालको मात्रै कुरा गरौँ हामी। यो 10 दिनको अन्तरालमा हाम्रो 17 गते चाहिँ हाम्रो यो किर्नेदेखि पारिपट्टि जुन झोलुङ्गे पुल थियो त्यहाँनिर चाहिँ गत साल 10, 11, 12 को जस्तै अब त्यो दुईवटा पोल चाहिँ खस्न गयो अनि हामीले त्यसलाई रिकभर गर्नलाई हामीलाई 3 दिन लाग्यो। त्यो बिचमा चाहिँ हामीले उता सिन्धुलीको लाइन युज गऱ्यौँ। सिन्धुलीको लाइनको चाहिँ मैले हजुरहरूलाई अब हाकिम साहबहरूलाई भनेको थिएँ, अब अरू साथीहरूलाई भन्न पाएको थिएन। त्यतिखेर चाहिँ के थियो भने हाम्रो पावर, हाम्रो त्यसको ट्रान्सफर्मर क्यापेसिटी घट्या छ, 63बाट 32 भएको थियो। 32कोले हाम्रो सबैलाई नपुग्ने र त्यसले नै आउने जाने ट्रिपिङ सिस्टम अलिकति बढ्न गयो। र यो बिचमा हामीले अनुरोध गरेर के गरेका छौँ भने अब चाहिँ त्यो सुधार भइसकेको छ। त्यसमा के भएको छ भने त्यो औरई सबस्टेसन चालु भएर त्यहाँबाट 15-16 एमभिए लोड घटेकोले अब हामीलाई सिन्धुलीको लाइन पनि रिलायबल रूपमा आउन सक्छ। र अर्को यो बिचको 4-5 दिनमा चाहिँ हामीले एउटा, मेरो पनि अब 3 वर्ष हुन लाग्यो, सर हुन्छ होला भनेर एउटा काम थालेको थियौँ हामीले। रामेछाप हस्पिटललाई एउटा नयाँ अलग्गै लाइन दिने भनेर पहिलेदेखि नै मेयर साहब एकदम फलोअपमा हुनुहुन्थ्यो। अब हामीले यो आज 12 बजीदेखि हामीले रामेछाप हस्पिटलसम्म एउटा अलग्गै लाइन, हस्पिटल लाइन मात्रै होइन, फेरि त्यो यो रामेछाप बजार प्लस यो हाम्रो अगाडिको बाब्या खट्ट सबैलाई समेटेर एउटा अलग्गै लाइन र ओख्रेनी र भालुखोपहरू रामपुरलाई हामीले अलग्गै लाइनको व्यवस्था गरेर त्यो गर्नलाई हामीले के काम गर्नु पर्यो भने यो भैँसेश्वर चोकमा चाहिँ हामीले त्यो केबल तार हाल्नु पर्यो र अर्को नयाँ लाइन थप्नु पर्यो। त्यो थप्दा हाम्रो फेरि के भयो, हामीले सोच्यौँ अब 3-4 दिनमा सक्छौँ भनेर सोच्यौँ, अब 12-14 जना स्टाफ पनि सबैको मैले सबैतिर बटुलेँ, तर त्यहाँ के रहेछ भने त्यो केबल नेट अनि त्यो मात्रै होइन खानेपानीको पाइपहरू के यति यति लाइन जिगज्याग लाइनहरू हामीलाई त्यो पुरा गर्न 10 दिन लाग्यो। र त्यसमा चाहिँ हामीले बजारको पनि केही पार्टहरू 3-4वटा ट्रान्सफर्मरमा चाहिँ हाम्रो दिनमै सायद 5-6 घन्टा पनि लाइन डिस्टर्ब भयो होला होइन। अब त्यही त्यो भएर हो। अब हामीले चाहिँ हाम्रो रहरले होइन, हामीले सुधार गर्न खोज्या हो। अब बिचमा सायद अब आजदेखि केही सुधार होला, तर मौसम यस्तो छ, अब मौसम अलिक केही न केही न त डिस्टर्ब भइहाल्छ होइन। तर आजदेखि अलिकति देखिने गरी सुधार हुन्छ मेरो विचारमा। त्यही हो। हस्, धन्यवाद।